ल अब हामी क्रिस्टल ओसिलेटरमा पुग्यौँ। यो क्रिस्टल ओसिलेटर भनेको पनि हाई फ्रिक्वेन्सी सिग्नलहरू जेनेरेट गर्नको लागि युज हुने ओसिलेटर हो है। अब अरू हामीले अहिलेसम्म जति ओसिलेटर पढ्यौँ त्यो ओसिलेटरहरू भन्दा क्रिस्टल ओसिलेटरको जेनेरेट गरेको फ्रिक्वेन्सी चाहिँ एकदमै स्टेबल हुन्छ है। यसको क्वालिटी फ्याक्टर भनेको हामी क्वालिटी फ्याक्टर पनि क्यालकुलेट गर्छौँ यसमा, अब तिमीहरूको सिलेबसमा छैन जस्तो लाग्छ। यसको क्रिस्टल ओसिलेटरबाट जेनेरेट गरिएको सिग्नलको क्वालिटी फ्याक्टर र यो सिग्नलको स्टेबिलिटी चाहिँ अरू टाइपको ओसिलेटरबाट जेनेरेट गरेको भन्दा एकदमै हाई हुन्छ है त। एकदमै स्टेबल पनि हुन्छ, क्वालिटी फ्याक्टर पनि हाई हुने भएको कारणले गर्दाखेरि जनरली अरू ओसिलेटरभन्दा यो ओसिलेटरलाई चाहिँ बढी प्रिफर गरिन्छ। अझै तिमीहरूको जस्तो माइक्रो कन्ट्रोलरहरू भयो होइन, अर्दिनोहरू भयो, अनि जस्तो यो रेडियो टिभीका जो सर्किटहरू डिजाइन गर्छ त्यसमा चाहिँ जस्तो रेडियो छ भने रेडियोले तिमीहरूको के अरे एन्टेनाको सिग्नलहरू चाहिँ पक्रिनको लागि चाहिँ रेडियोभित्र पनि एन्टेना हुन्छ नि होइन, त्यो एन्टेनाहरू चाहिँ डिजाइन गर्ने बेला जो क्रिस्टल ओसिलेटर युज गर्छ त्यो ओसिलेटरभित्र राखिने ओसिलेटर भनेको क्रिस्टल ओसिलेटर हो, तिमीहरूको रेडियोभित्र हुने। जस्तो मोबाइलहरूमा होइन, मोबाइलमा त अब अहिले आइसीहरू युज गर्छ, ओसिलेटरहरू चाहिँ त्यसरी राख्दैन, तर त्यही ओसिलेटरको इक्विभ्यालेन्ट सर्किटहरू डिजाइन गरेर त्यसमा राखिहाल्छ। त्यसै गरिकन मैले अघि नै भने माइक्रो कन्ट्रोलरहरू जस्तो तिमीहरू चाहिँ कोही चाहिँ आइओटीमा प्रोजेक्टहरू गर्न चाहन्छ भने त्यति बेला उसले माइक्रो कन्ट्रोलर अर्थात् अर्दिनोहरू युज गर्छ। त्यो अर्दिनोको पनि स्पिड जो हुन्छ, अर्दिनोको स्पिड डिटरमाइन गर्ने भनेको त्यसको फ्रिक्वेन्सीले हो होइन। सो त्यसको फ्रिक्वेन्सी डिटरमाइन गर्ने भनेको त्यसमा जोडिएको क्रिस्टल ओसिलेटरले हो। त्यही भएर जनरली हाम्रो माइक्रो कन्ट्रोलरमा चाहिँ 6 मेगाहर्जको के अरे क्रिस्टल ओसिलेटर युज हुन्छ होइन। हामीले प्रोजेक्ट गर्ने बेला बजारबाट किनेरै ल्याउनुपर्छ, त्यो क्रिस्टल ओसिलेटर पाइन्छ, सानो हुन्छ। र त्यसै गरिकन त्यो अर्दिनोमा पनि हुन्छ। अब अर्दिनो मैले युज गरेको छैन, तर हामीले चाहिँ माइक्रो कन्ट्रोलर चाहिँ युज गरेका छौँ, त्यसमा पहिला हामीले युज गरेको थियौँ है त। त्यो सानो क्रिस्टल ओसिलेटर हुन्छ, त्यो माइक्रो कन्ट्रोलरमा जोड्दाखेरि क्रिस्टल ओसिलेटर 6 मेगाहर्जको जोडिन्छ र 6 मेगाहर्ज मात्रै, 6 मेगाहर्ज पनि त्यसको डिभाइडेड फ्रिक्वेन्सी डिभाइडर हुन्छ गरेर 3 मेगाहर्ज सिग्नल मात्रै युज गरिन्छ है त। त्यही भएर माइक्रो कन्ट्रोलरले 3 मेगाहर्ज सिग्नलमा चाहिँ काम गर्ने गरेर हुन्छ। ल, सो यो चाहिँ हाई फ्रिक्वेन्सी सिग्नलहरू जेनेरेट गर्नको लागि युज गरिन्छ। सो जो यो क्रिस्टल ओसिलेटर छ, क्रिस्टल ओसिलेटर भनेको यो पनि एउटा यो ओसिलेटर हो होइन। त्यसमा चाहिँ त्यो ओसिलेटरको लागि एउटा क्वार्ज क्रिस्टल भन्ने पाइन्छ। त्यो क्वार्ज क्रिस्टल हो, त्यो क्वार्ज क्रिस्टललाई चाहिँ फ्रिक्वेन्सी जेनेरेटरको रूपमा युज गरिन्छ है त। त्यो क्वार्ज क्रिस्टलको बाँकी कुराहरू हामी एकछिन तल हेरौँला इन्ट्रोडक्सनमा। र त्यो क्वार्ज जो क्रिस्टल हो, क्वार्ज क्रिस्टल भन्छौँ, त्यो क्वार्ज क्रिस्टलले चाहिँ फ्रिक्वेन्सी जेनेरेसन गर्ने बेला चाहिँ यसले चाहिँ इन्भर्स पाइजो इलेक्ट्रिक इफेक्टको प्रिन्सिपलमा बेस भएर चाहिँ यसले फ्रिक्वेन्सी जेनेरेसन गर्छ है त। Inverse piezo electric effect. अब यो इन्भर्स पाइजो इलेक्ट्रिक इफेक्ट भनेको के हो होइन, यसो हुँदाखेरि यसले कसरी फ्रिक्वेन्सी जेनेरेट गर्छ भन्ने कुराहरू चाहिँ हामी क्रिस्टल ओसिलेटरमा पढ्छौँ। यसमा यति नै हो हामीले पढ्ने। So inverse piezo electric effect के हो र त्यो अनुसार चाहिँ यसले फ्रिक्वेन्सी जेनेरेसन कसरी गर्छ है त। अब त्यो हेर्नुभन्दा पूर्व पहिला यसको स्ट्रक्चर हेरौँ, क्रिस्टल स्ट्रक्चरको स्ट्रक्चर है त। जो क्वार्ज क्रिस्टल हुन्छ, त्यो क्वार्ज क्रिस्टलको स्ट्रक्चर भनेको हाम्रो यो चाहिँ जसरी हामीले सिरिज आरएलसी नेटवर्क पढाएका थियौँ हामीले इलेक्ट्रिकल सर्किटमा, त्यस्तै यो क्वार्ज क्रिस्टलमा पनि रेसिस्टर, तिमीहरूको इन्डक्टर र भित्र क्यापासिटरको सिरिज कम्बिनेसन हुन्छ है त। त्यो हुने हुनाले चाहिँ हामी यो क्वार्ज क्रिस्टललाई चाहिँ सिरिज एलआरसी नेटवर्कले चाहिँ रिप्लेस गर्न सकिन्छ। यो चाहिँ यसको एक्चुअल क्रिस्टल स्ट्रक्चर हो। यो क्रिस्टल स्ट्रक्चरलाई चाहिँ यसरी राख्ने बेलामा चाहिँ यो वाला चाहिँ, यो ब्लूवाला चाहिँ क्रिस्टल स्ट्रक्चर भयो होइन, यो ब्लूवाला चाहिँ क्रिस्टल स्ट्रक्चर हो, जो चाहिँ हामीले के अरे क्रिस्टल भन्यौँ होइन, क्वार्ज क्रिस्टल भन्यौँ, यो चाहिँ क्वार्ज क्रिस्टल हो भने यो भने चाहिँ हाम्रो के हो त, मेटालिक इलेक्ट्रोडहरू भनेर भन्छ। यो मेटालिक इलेक्ट्रोडहरूको बिचमा चाहिँ क्वार्ज क्रिस्टल राखेर यसलाई चाहिँ म्यानुफ्याक्चर गरिदिया हुन्छ भित्र गर्ने बेलामा।
सो त्यसो भएको हुनाले चाहिँ जब हामी यो दुईटा पोइन्ट, यो एउटा यो पोइन्ट र अर्को यो पोइन्टमा, अब इन्भर्स पाइजो इलेक्ट्रिक इफेक्ट भनेको के हो भनेर म भन्छु। यो दुईटा पोइन्टमा जब एसी सिग्नल चाहिँ अप्लाई गरिन्छ, अर्थात् एसी भोल्टेज यो दुईटाको बिचमा अप्लाई गरिन्छ, जब यो दुईटाको बिचमा हामी एसी भोल्टेज अप्लाई गर्छौँ, एसी भोल्टेज भन्ने बित्तिकै सर्टेन फ्रिक्वेन्सीको हुन्छ होइन। मानव एफ फ्रिक्वेन्सीको हामी एसी भोल्टेज यो दुईटाको बिचमा अप्लाई गर्यो भने त्यो एफ भोल्टेजको कारणले गर्दाखेरि अब जो यो क्रिस्टल हुन्छ, क्रिस्टलमा चाहिँ भाइब्रेसन उत्पन्न हुन्छ है, यो भाइब्रेट हुन्छ। यो तिमीहरूको यति एफ फ्रिक्वेन्सी भएको एसी सिग्नल यसमा अप्लाई गर्ने बित्तिकै यो क्रिस्टल चाहिँ भाइब्रेट हुन्छ। भाइब्रेट हुँदाखेरि चाहिँ यसरी चाहिँ भाइब्रेसन हुन्छ। भाइब्रेसन हुँदा थर्किने के काम्ने, मोबाइल जसले भाइब्रेसन हुन्छ त्यसरी चाहिँ यो पनि भाइब्रेसन हुन्छ है। यसरी तल माथि यसरी मजाले के हुन्छ त, यसरी भाइब्रेसन आउँछ यसमा पनि है। सो यसरी चाहिँ यो भाइब्रेसन हुँदाखेरि जो भाइब्रेसन हुने फ्रिक्वेन्सी हुन्छ, भाइब्रेसन भनेको काम छ होला नि यो, सो त्यो काम नै फ्रिक्वेन्सी भनेको तिमीले जति भोल्टेज एसी सिग्नल जति फ्रिक्वेन्सी भएको सिग्नल चाहिँ तिमीले यसमा अप्लाई गरेका छौ त्यत्तिकै फ्रिक्वेन्सीले चाहिँ यो भाइब्रेट हुन्छ। सो जति फ्रिक्वेन्सीको सिग्नल यसकोमा अप्लाई गरेको छ त्यतिको फ्रिक्वेन्सीमा यो क्वार्ट्ज क्रिस्टल भाइब्रेट हुनु भनेको इन्भर्स पाइजो इलेक्ट्रिक इफेक्ट भनेर भन्छ त्यसलाई है त, त्यसलाई इन्भर्स पाइजो इलेक्ट्रिक इफेक्ट भनेर भन्छ। भने अब पाइजो इलेक्ट्रिक इफेक्ट भनेको के हो भन्ने कुरा होला होइन। यो इन्भर्स भयो भने पाइजो इलेक्ट्रिक इफेक्ट भनेको फेरि कस्तो हो भन्दाखेरि यदि जस्तो कुनै क्रिस्टल छ, this is crystal, यतातिर मैले क्रिस्टल बनाएँ, यो क्रिस्टल छ, क्रिस्टलको स्ट्रक्चर भयो, यो क्रिस्टलमा यो क्रिस्टल भयो, यदि यो क्रिस्टलमा तिमीहरूले चाहिँ यताबाट भाइब्रेसन अर्थात् एक्सटर्नल फोर्स भनेर भन्छौँ हामी, यो भाइब्रेसन अर्थात् एक्सटर्नल फोर्स, यता एक्सटर्नल फोर्स, यसमा एक्सटर्नल फोर्स अप्लाई गर्यो भने यो दुईटा क्रिस्टलको, यो दुईटा टर्मिनलको एक्रोसमा चाहिँ पोटेन्सियल जेनेरेट हुन्छ। यसमा चाहिँ पोटेन्सियल जेनेरेट हुन्छ। त्यो पोटेन्सियल भनेको एसी टाइपको पोटेन्सियल हुन्छ, जसको फ्रिक्वेन्सी भनेको यसको यो दुईटाको बिचमा पोटेन्सियल जेनेरेट हुन्छ, जसको फ्रिक्वेन्सी भनेको यता हामीले भाइब्रेसन अर्थात् फोर्स जति फ्रिक्वेन्सीको लगाएको थियो, जति के अरे हामीले यता भाइब्रेसन लगाएको थियौँ अर्थात् जुन फोर्स लगाएको थियौँ त्यसको कारणले गर्दा उत्पन्न भएको एसी जो सिग्नल छ त्यसको एउटा सर्टेन फ्रिक्वेन्सी हुन्छ है, एउटा सर्टेन फ्रिक्वेन्सी भएको एसी सिग्नल चाहिँ यता जेनेरेट हुन्छ। त्यो फ्रिक्वेन्सी भनेको यसको फ्रिक्वेन्सी जत्तिकै हुन्छ र यो इफेक्टलाई भन्छौँ हामी पाइजो इलेक्ट्रिक इफेक्ट। सो क्रिस्टलमा यदि फोर्स अप्लाई गरेर पोटेन्सियल उत्पादन गरिन्छ भने यसलाई चाहिँ पाइजो इलेक्ट्रिक इफेक्ट भनेर भन्छौँ, यसलाई पाइजो इलेक्ट्रिक इफेक्ट भनेर भन्छौँ। भने यो क्रिस्टलमा चाहिँ पोटेन्सियल अप्लाई गरेर यसमा भाइब्रेसन अर्थात् फ्रिक्वेन्सी यो यति बराबरको फ्रिक्वेन्सी भएको सिग्नल चाहिँ यसलाई जेनेरेट गरिन्छ भने यसलाई चाहिँ हामी के भन्छौँ त, इन्भर्स पाइजो इलेक्ट्रिक इफेक्ट भनेर भन्छौँ। सो हाम्रो यो क्रिस्टल स्ट्रक्चर अर्थात् क्रिस्टल ओसिलेटर जुन छ त्यसले चाहिँ इन्भर्स पाइजो इलेक्ट्रिक इफेक्टको प्रिन्सिपलमा बेस्ड भएर काम गरेर हुन्छ, अर्थात् फ्रिक्वेन्सी जेनेरेसन गर्छ। सो अब यसले फ्रिक्वेन्सी जेनेरेसन गर्ने बेलामा चाहिँ दुई टाइपको फ्रिक्वेन्सी जेनेरेट गर्छ हेर्नुहोस् है। जो यो क्रिस्टल स्ट्रक्चर छ, क्रिस्टल क्वार्ज क्रिस्टल छ, त्यो क्वार्ज क्रिस्टलले चाहिँ फ्रिक्वेन्सी जेनेरेट गर्ने बेलामा चाहिँ दुईटा फ्रिक्वेन्सी जेनेरेट गर्छ। अब किन र कसरी गर्छ यता हेरौँ है। अब यसको स्ट्रक्चर नै कस्तो छ भने रेसिस्टर, क्यापासिटर र इन्डक्टर मिलेर बनेको छ। त्यही भएर यसको इक्विभ्यालेन्ट सर्किटलाई यतातिर यो इक्विभ्यालेन्ट नेटवर्कले यसरी बनाएको छ। This is equivalent network हो। सो आर, सी र L series, RS, R sorry LS र सिएसले चाहिँ यसलाई रिप्लेस गरेको छ। र जो यो सिपी भन्ने अर्को छ क्यापासिटर छ, यो सिपी भनेको this CP is the capacitance, parallel capacitance due to this metallic plates है। यतिलाई चाहिँ यो यतिको इक्विभ्यालेन्ट सर्किट चाहिँ यति हो, यतिको इक्विभ्यालेन्ट भनेको यति हो दिस है, यो क्रिस्टलको इक्विभ्यालेन्ट भनेको यति हो। बाँकी यो जो मेटालिक प्लेट छ, यो मेटालिक प्लेटको कारणले गर्दाखेरि जो क्यापासिटर उत्पादन हुन्छ, this capacitor is in parallel with this LCR combination. त्यही भएर चाहिँ यो दुईटा चाहिँ प्यारलमा यसरी जोडेको। सो यसको इक्विभ्यालेन्ट, टोटल इक्विभ्यालेन्ट चाहिँ यो हो, जहाँ चाहिँ आरएलसी नेटवर्क सिरिज सर्किटसँग चाहिँ प्यारल क्यापासिटेन्स सिपी चाहिँ के हुन्छ त प्यारलमा हुन्छ। So this is equivalent circuit model of the crystal oscillator.
है त। ल, अब यसको वर्किङमा छौँ। मैले भने यसले चाहिँ दुईटा फ्रिक्वेन्सी जेनेरेट गर्छ। अब कुन फ्रिक्वेन्सीमा काम गर्छ भन्ने कुरा चाहिँ यसको एप्लिकेसनमा भर पर्छ, तर यसले जेनेरेट गर्ने बेलामा चाहिँ दुईटा फ्रिक्वेन्सी जेनेरेट गर्छ है त। अब जुन फ्रिक्वेन्सीसँग ट्युनिङ भयो त्यही फ्रिक्वेन्सीमा काम गर्ने हो होइन। अब कुन फ्रिक्वेन्सीसँग ट्युनिङ गर्ने गरेर सर्किट डिजाइन गरिएको छ it depends upon है। तर यसले चाहिँ दुईटा फ्रिक्वेन्सी, अब दुईटा फ्रिक्वेन्सी भनेको कुन बेला जेनेरेट गर्छ भने यदि यो सिरिजमा भएको, सिरिजमा जो आरएस, रेसिस्टर, इन्डक्टर र क्यापेसिटर जो तिनवटा सिरिजमा छ, यो एलएसको एक्रोसमा हाम्रो के हुन्छ ड्रप, के अरे सरी एलएसको एक्रोसमा इम्पिडेन्स कति हुन्छ, एक्सी हुन्छ, रिएक्टेन्सको कारणले गर्दा एक्सी सरी एक्सएल हुन्छ है एलएसको एक्रोसमा। त्यसै गरिकन सिएसको एक्रोसमा कति हुन्छ त, एक्स सी रिएक्टेन्स हुन्छ हैन। जब यो अब हाम्रो यो सिरिजमा यति यहाँदेखि यहाँसम्म सिरिजमा रिएक्टेन्स के अरे इम्पिडेन्स कति भयो, RS plus XL minus XC अर्थात् एक्सी माइनस एक्सएल, यति चाहिँ हाम्रो के भइदियो त सिरिजमा रिएक्टेन्स भयो। सो यो रिएक्टेन्स सिरिजमा भएको टोटल रिएक्टेन्स जति बेला जेरो हुन्छ, अर्थात् सिरिजमा भएको टोटल रिएक्टेन्समा जतिखेर एक्सएल इक्वल टु एक्सी हुन्छ त्यतिखेर चाहिँ एउटा फ्रिक्वेन्सी जेनेरेट हुन्छ। अर्थात् जब यो एल इन्डक्टर चाहिँ सी नेटवर्कसँग ट्युनिङ हुन्छ, हामी फ्रिक्वेन्सी म्याच हुनलाई ट्युनिङ भनेर भन्छौँ। सो वेनेभर this L अर्थात् inductive network tunes with the capacitive network, at that time a frequency signal is generated and that frequency signal is given below. त्यो फ्रिक्वेन्सी सिग्नल चाहिँ अब म तल एक्सप्लेन गर्छु। त्यो फ्रिक्वेन्सी सिग्नल भनेको तिमीहरूको कति भइदियो त, जब एक्सएल इक्वल टु एक्सी हुँदाखेरि दिस हाम्रो टोटल सिरिजको रेजिस्टेन्स चाहिँ RS plus XL minus XC भयो होइन। त्यसो भइदियो भने सिरिज रेजोनेन्स जतिखेर हुन्छ, अर्थात् सिरिजमा एक्सएल इक्वल टु एक्सी जतिखेर हुन्छ त्यतिखेर चाहिँ हाम्रो फ्रिक्वेन्सी एफएस सिरिज फ्रिक्वेन्सीको भ्यालु चाहिँ कति आयो त, एक्सएल इक्वल टु एक्सी भयो। एक्सएल इक्वल टु एक्सी हुँदाखेरि एफएस भनेको तिमीहरूको 1/2 pi root over LSCS हुन्छ। So this is a frequency, यो चाहिँ एउटा फ्रिक्वेन्सी हो जहाँ चाहिँ यो एलसी सरी क्रिस्टल ओसिलेटरले जेनेरेट गर्छ। त्यसै गरिकन अर्को फ्रिक्वेन्सी पनि यसले जेनेरेट गर्छ। त्यो फ्रिक्वेन्सी भनेको कति बेला जेनेरेट हुन्छ भन्दाखेरि whenever the parallel capacitor CP resonates with the series combination of L and C है, series combination of L and C। त्यो भनेको मिनिङ कस्तो हो भन्दाखेरि जतिखेर चाहिँ यो क्यापासिटरको एक्रोसको reactance XC becomes equal to the reactance of this two devices, त्यति बेला चाहिँ हाम्रो के हुन्छ त अर्को फ्रिक्वेन्सी जेनेरेट हुन्छ। त्यो भनेको कस्तो हो भन्दाखेरि त्यसलाई मैले तल एक्सप्लेन गरेको छु। त्यो भनेको कस्तो हो भन्दाखेरि तल जाउँ, त्यो भनेको यस्तो है, हाम्रो प्यारललमा चाहिँ रिएक्टेन्स चाहिँ प्यारललमा हाम्रो के अरे इम्पिडेन्स चाहिँ यति आयो होइन। अब त्यो प्यारललमा रेजोनेन्स हुनु भनेको जतिखेर चाहिँ एक्ससिएस भनेको एक्ससिएस र एक्सएलएस को टोटल रिएक्टेन्स जो सिरिजमा भएको एक्सएल र एक्सीको total reactance equal to the के को त रिएक्टेन्स एक्रोस the parallel क्यापेसिटरसँग equal हुन्छ। त्यति बेला चाहिँ हाम्रो के हुन्छ त अर्को फ्रिक्वेन्सी जेनेरेट हुन्छ। सो एक्ससिएस भनेको हाम्रो कति भयो, 1 बाई ओमेगा सिएस भयो। त्यसै गरिकन एक्सएल भनेको कति भयो त जे ओमेगा एलएस भयो। LS is the series inductor and CS is the series capacitor भयो। अनि एक्ससिपी भनेको कति भयो, 1 बाई जे ओमेगा सिपी भइदियो है त। ल यो दुइटालाई चाहिँ अब यतातिर सिम्प्लिफाई गर्दाखेरि सो यसलाई सिम्प्लिफाई गर्नु पर्यो भने हाम्रो तल के आउँछ त, यो टोटललाई सिम्प्लिफाई गर्नु पर्यो भने हाम्रो एफ this FP अर्थात् प्यारलल रिजोनेन्सको कारण, प्यारलल रिजोनेन्स भनेको पी माथि आएको थियो, त्यो उसको लागि सिपीको ठाउँमा पी आएको थियो, त्यही भएर सिपीको लागि के भन्यो, so this is called FP है। यो चाहिँ हाम्रो कति आयो त, this FP parallel रिजोनेन्सको कारणले गर्दा हुने फ्रिक्वेन्सीलाई एफपी भनेको, जसरी सिरिजको कारणले गर्दा हुने फ्रिक्वेन्सीलाई एफएस भनेको थियो। सो त्यसै गरिकन यो फ्रिक्वेन्सी एफपी भयो। एफपी भनेको हाम्रो कति आयो, 1 by 2 pi root over LC this. So this is another frequency generated by the के त क्रिस्टल ओसिलेटर। सो क्रिस्टल ओसिलेटरले यसरी दुईटा फ्रिक्वेन्सीहरू जेनेरेट गर्छ।
र अब बाहिरबाट यो यसले दुईवटा फ्रिक्वेन्सी जेनेरेट गरिसकेपछि बाहिरबाट मानव सिग्नल आयो भने त्यो सिग्नलको फ्रिक्वेन्सी चाहिँ कोसँग ट्युनिङ हुन्छ भन्ने कुरा चाहिँ यो एलसी ओसिलेटरको, सरी, यो क्रिस्टल ओसिलेटरको डिजाइनमा भर पर्छ। सो यसले कुन फ्रिक्वेन्सी जेनेरेट गरेको छ अर्थात् कुन फ्रिक्वेन्सीसँग त्यसलाई म्याच गर्ने गरिएको छ त्यो अनुसार चाहिँ यता ट्युनिङ हुन्छ। ट्युनिङ भनेको दुईटाको फ्रिक्वेन्सी म्याच हुनु। जस्तो हाम्रो रेडियोले कुनै एफएमको सिग्नल पक्ड्यो भने त्यो एफएम रेडियोमा बज्छ। सो त्यसरी हाम्रो रेडियोले सिग्नल पक्रिनु भनेको ट्युनिङ हुनु हो, है त। सो त्यसरी चाहिँ ट्युनिङ भएर के हुन्छ त, त्यसको कारणले गर्दाखेरि त्यो सिग्नल चाहिँ यसमा फ्लो हुने भयो। सिग्नल फ्लो भएपछि त्यो सिग्नल चाहिँ साउन्ड सिग्नलमा कन्भर्ट भएर सिग्नल बन्ने भयो, यदि त्यहाँ चाहिँ साउन्ड युज गरिएको छ अर्थात् त्यो टाइपको सर्किटहरू युज गरिएको छ भने। ल, यति भयो हाम्रो, यति नै हो पढ्ने, योभन्दा तल चाहिँ नहेर्नु होला, यो चाहिँ होइन, यो तिमीहरूको लागि भएन, तिमीहरूको लागि यति नै हो। So this is all about the crystal oscillator, okay.